नमस्कार। आज हामी एउटा अलि फरक, भनौँ न निकै विशिष्ट र साहसिलो लाग्ने नेपाली कवितामा अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। यो कविताको शीर्षक नै यस्तो छ कि ध्यान तानिहाल्छ, घिउ जस्तै ओछ्यानभरि पोखिँदाको आनन्द।
हो नि, र हाम्रो स्रोत सामग्री पनि यही कविताका अंशहरू नै हुन्। यसले एउटा निकै अन्तरङ्ग अनुभवलाई खोतल्छ जस्तो लाग्यो मलाई त।
र हाम्रो उद्देश्य पनि त्यही हो, यो कविताले कस्तो अनुभव प्रस्तुत गर्छ त्यसको तहसम्म पुग्ने कोसिस गर्ने। यसमा प्रयोग भएका शब्दहरू, तिनले बनाउने बिम्ब, आवाजहरू अनि त्यो सबैभन्दा महत्त्वपूर्ण त्यो घिउको रूपक।
त्यो घिउ, त्यसको अर्थ के होला, हैन? त्यो खोतल्नु पर्ला। मतलब यो केवल साहित्यिक विश्लेषण मात्रै होइन कि?
होइन, यो त एउटा संवेदनात्मक यात्रा जस्तै हो, त्यो अनुभवलाई बुझ्ने प्रयास।
ओके, यसलाई खोलौँ न त। शीर्षक सुन्दा नै कस्तो अलिकति कौतूहल, अलिकति अप्ठ्यारो जस्तो पनि लाग्न सक्छ कतिलाई, हैन? घिउ जस्तै ओछ्यानभरि पोखिँदाको आनन्द।
त्यो त हो। तर कविता पढ्दै जाँदा यसले कुनै सङ्कोच मान्दैन। एउटा तीव्र शारीरिक र भावनात्मक अनुभवलाई सिधै शब्दमा उतारेको छ।
एकदमै प्रत्यक्ष भाषा छ है, पाठकलाई सिधै त्यो क्षणमै पुर्याए जस्तो।
हो, र त्यो प्रत्यक्षता नै यसको शक्ति हो जस्तो लाग्छ मलाई। अनुभवलाई कुनै लेप नलगाई जस्ताको तस्तै देखाउँछ। यसमा प्रयोग भएका आवाजका बिम्बहरू, शारीरिक क्रियाको वर्णन अनि अन्त्यमा त्यो घिउ।
हो, त्यो घिउको रूपक, यिनले मिलेर एउटा अनुभवको चित्र कोर्छन् जुन शारीरिक पनि छ, भावनात्मक पनि, अनि कता कता त्यो घिउले गर्दा सांस्कृतिक जस्तो पनि लाग्ने। त्यसो भए कहाँबाट सुरु गरौँ? त्यो आवाजहरूबाटै जाउँ कि? कवितामा पच्याक पुचुक आवाज आउँथ्यो अनि पछि कर्याप कुरूप पार्दाखेली जस्ता शब्द छन् नि।
ए, त्यो ध्वन्यात्मक बिम्बहरू निकै रोचक छ त्यो।
हो, यस्ता आवाजले कस्तो कस्तो वातावरण बनाउँछ होला। मलाई त सुन्दाखेरि नै कस्तो एकदम नजिकैबाट सुने जस्तो लाग्छ नि।
यहाँ चाखलाग्दो कुरा के छ भने यी आवाजहरू, मतलब ओनोमोटोपिया भन्छन् नि अङ्ग्रेजीमा, यी खालि ध्वनिको नक्कल मात्र होइनन् कि यिनले त्यो क्षणको तत्कालिकता, त्यसको भौतिक उपस्थिति, त्यो शारीरिकतालाई एकदमै प्रगाढ बनाइदिन्छन्।
जस्तै पच्याक पुचुक।
हो, त्यो सुन्दा केही तरल पदार्थको घर्षण वा सम्पर्कको आवाज आउँछ नि दिमागमा, त्यसले त्यो क्रियाकलापको प्रकृतिलाई सङ्केत गर्छ। सायद अलि भनौँ न भद्दा सुनिन्छ, तर एकदमै वास्तविक लाग्छ।
अनि त्यो कर्याप कुरूप नि, त्यो त अलि फरक खालको आवाज हो।
हो नि, कर्यापको रूपमा चाहिँ केही च्यातिने, भाँचिने वा अलि तीव्र घर्षण हुने जस्तो ध्वनि छ। यसले त्यो क्षणको तीव्रतालाई देखाउन सक्छ वा सायद कुनै अवरोधलाई पार गरेको जस्तो।
ए,
यी आवाजहरूले अनुभवको त्यो कच्चापन, त्यो रनेसलाई समात्छन् क्या। पाठक वा श्रोतालाई खालि साक्षी मात्र बनाउँदैनन्, एक किसिमले सहभागी नै गराउँछन् जस्तो लाग्छ इन्द्रियहरू मार्फत।
हो, सुन्नु मात्रै होइन, कल्पना गर्नु पनि भयो।
यी शब्दको छनौटले नै कविताको त्यो यथार्थपरक, त्यो सङ्कोचहीन शैलीलाई सुरुमै स्थापित गर्छ।
त्यो त हो। यी आवाजहरूले गर्दा त्यो शारीरिक क्रियाकलापको चित्र अझै स्पष्ट हुन्छ। अनि कवितामा वर्णन गरिएका क्रियाकलापहरू पनि त उत्तिकै खुलेर आएका छन् नि। जस्तै ओछ्यानमाथि तन्ना च्याती अनि ओछ्यान भिजाई चिच्याई चिच्याई थिलथिलो पार्दाखेरि। यी त निकै बलिया क्रियाहरू हुन्। यसले खालि शारीरिक तीव्रता मात्रै देखाउँछ कि यसको अरू केही मनोवैज्ञानिक तह पनि छ?
निश्चित रूपमा छ, मनोवैज्ञानिक तह छ। यी खालि शारीरिक कार्यहरू मात्र होइनन्, यिनले भावनात्मक अवस्थालाई पनि देखाउँछन्। जस्तै ओछ्यानमाथि तन्ना च्यात्नुलाई हेरौँ न, त्यो त चरम उत्तेजना, आवेग वा सायद नियन्त्रण गुमेको अवस्थाको प्रतीक हुन सक्छ नि।
हो त।
जहाँ सामाजिक लगामहरू खुस्किन्छन् र भित्रको ऊर्जा त्यो बाहिर निस्कन्छ।
अनि ती छिच्याई छिच्याई थिलथिलो पार्नु, चिच्याउनु त पीडामा पनि हुन्छ, तर यहाँ त
यहाँको सन्दर्भले यो पीडाको चिच्याहट होइन भन्ने बुझाउँछ नि। यो चरम अनुभूति, चाहे त्यो आनन्द होस् वा तनावको मुक्ति, रिलिज भन्छ नि, त्यसको अनियन्त्रित अभिव्यक्ति हुन सक्छ।
ए,
अनि थिलथिलो पार्नुले त्यो क्रियाको प्रभाव र त्यसपछिको अवस्था देखाउँछ, एक किसिमको सम्पूर्ण समर्पण वा थकान। यी क्रियाहरूले अनुभवको त्यो उत्कर्ष, त्यो सम्पूर्णतालाई सङ्केत गर्छन्।
त्यसपछि फेरि आउँछ रनक रनक रन्काएर लुपुक लुपुक छिर्दाखेरि। यसले त गति र लय समातेको जस्तो छ नि, हैन?
हो, यसमा गति र लय दुवै छ। रनक रनक रन्काएरमा एक किसिमको ऊर्जा, अलिकति जोड छ, अनि लुपुक लुपुक छिर्दाखेरिमा चाहिँ अलि सहजता, निरन्तरता जस्तो। सायद यी दुईको संयोजनले त्यो क्रियाको प्रकृतिलाई बताउँछ, जोडदार तर फेरि अवरोधहीन। यसले त्यो अन्तरङ्ग क्रियाकलापको एउटा खास ताल र बनावटलाई शब्दमा उतार्न खोजेको देखिन्छ।
अनि त्यसपछिको पंक्ति लल्याक लुलुक परेको थिएँ आफ्नै रस झर्दाखेरि, यसको प्रत्यक्षता, यो त साँच्चै आँटिलो लेखन हो। यसले त शारीरिक प्रतिक्रियालाई बिना कुनै घुमाउरो पाराले देखाउँछ नि।
हो, र मलाई लाग्छ यो प्रत्यक्षता नै कविताको इमानदारी हो। लल्याक लुलुक पर्नुले त्यो चरम क्रियाकलापपछिको शारीरिक शिथिलता, त्यो थकान वा भनौँ न पूर्णता पछिको आरामको अवस्थालाई बुझाउँछ।
अनि आफ्नै रस झर्दाखेरि
त्यो त शारीरिक उत्सर्जनलाई कुनै साहित्यिक आवरण नहाली जस्ताको तस्तै प्रस्तुत गरेको हो। यसलाई अनफ्लिन्चिङ पोर्ट्रेयल भन्न मिल्छ होला, नडराइकन नलुकाइकन देखाइएको चित्रण। यसले शारीरिक अनुभवलाई कुनै आदर्शीकरण नगरिकन त्यसको जैविक यथार्थमै प्रस्तुत गर्छ।
यो शारीरिक यथार्थको वर्णन सँगसँगै फेरि संवेदना र भावनाको अभिव्यक्ति पनि जोडेर आएको छ। त्यसले गर्दा यो खालि शारीरिक वर्णन मात्रै रहँदैन, जस्तै कति मज्जा आएको थियो त्यसैमाथि भर्दाखेरि, अथवा पछि अर्को पात्रको प्रतिक्रियामा मिठो गरी मुस्किएथ्यौ अनि समग्रमा छुट्टै आनन्द दिएको थियो। यो शारीरिक सुख मात्रै हो त कि अरू केही छ?
मलाई लाग्दैन कि यो केवल शारीरिक सुखमा सीमित छ। कविताले शारीरिक अनुभव र त्यसबाट उत्पन्न हुने भावनात्मक प्रतिक्रियालाई छुट्याउनै नसकिने गरी प्रस्तुत गरेको छ। कति मजा आएको थियो र छुट्टै आनन्द जस्ता शब्दले त्यो क्षणको चरम सुख, सन्तुष्टि र भावनात्मक पूर्णतालाई व्यक्त गर्छन्। यो आनन्द केवल इन्द्रियगत मात्र होइन, यो त मानसिक र भावनात्मक तहमा पनि अनुभव गरिएको देखिन्छ। अनि त्यो त्यसैमाथि भर्दाखेरिले सायद एक किसिमको पूर्णता वा परिपूर्णताको भावलाई पनि संकेत गर्छ कि।
अनि अर्को पात्रको प्रतिक्रियाले यसलाई झन गहिरो बनाउँछ जस्तो लाग्छ मलाई। अन्तमा त तिमी पनि झसङ्ग झसङ्ग झस्किएथ्यौ अनि अ आ इ ई उ उ गर्दै मिठो गरी मुस्किएथ्यौ। यसले के देखाउँछ? यो एकतर्फी अनुभव थिएन भन्ने त प्रष्टै भयो नि।
बिल्कुल, यसले अनुभवको साझा प्रकृति र आपसी सहभागितालाई देखाउँछ। झसङ्ग झसङ्ग झस्किएथ्यौंले सायद त्यो चरम बिन्दु, त्यो क्लाइम्याक्सको अनियन्त्रित शारीरिक प्रतिक्रियालाई संकेत गर्छ होला। यो एक सहज अवचेतन प्रतिक्रिया हुन सक्छ जसले अनुभवको तीव्रता देखाउँछ।
तर त्यस लगत्तै मिठो गरी मुस्किएथ्यौं पनि छ।
हो, त्यसले के देखाउँछ भने त्यो झस्काई पीडा वा डरको थिएन, त्यो चरम अनुभूतिको अंश थियो र समग्र अनुभव चाहिँ सुखद र सन्तोषजनक थियो भन्ने कुरालाई जोड दिन्छ।
त्यो मुस्कान निकै महत्त्वपूर्ण छ है। त्यसो भए त्यसले सबै कुरालाई समेटे जस्तो।
हो नि, त्यो मुस्कानले मौन संवाद गर्छ जस्तो, सन्तुष्टि, स्वीकृति अनि त्यो अन्तरङ्ग क्षणको मिठास व्यक्त गर्छ। अनि त्यो अ आ इ ई उ उ गर्दै भन्ने छ नि,
त्यसले के जनाउँछ होला?
त्यसले सायद शब्दमा व्यक्त गर्न नसकिने गहिरो अनुभूति, सुस्केरा वा अव्यक्त भावनालाई संकेत गर्न सक्छ। यो भाषाभन्दा परको संवाद हो जुन केवल शारीरिक र भावनात्मक तहमा हुन्छ। यसले देखाउँछ कि कसरी चरम अनुभवहरूले हामीलाई भाषाको सीमाभन्दा पर लैजान्छन्, जहाँ भावनाहरू ध्वनि र हावभावमा प्रकट हुन्छन्। यसले अनुभवको नितान्त व्यक्तिगत तर फेरि साझा प्रकृतिलाई एकैसाथ देखाउँछ। वाह! शारीरिकता र भावनाको यो गहिरो सम्बन्धलाई कविताले निकै कुशलतापूर्वक बुनेको रहेछ। ल, अब कविताको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा शक्तिशाली र शीर्षक नै बनेको अन्तिम पंक्तिमा जाउँ न त। सुगन्धित घिउ जस्तै ओछ्यानभरि पोखेको थियो। घिउको रूपक। यो त साँच्ची नै कविताको मुटु हो।
यो किन यति शक्तिशाली छ? मेरो मतलब घिउ नै किन? यो त हाम्रोमा पूजाआजा, खाना पकाउने काममा बढी प्रयोग हुन्छ नि। यस्तो अन्तरङ्ग क्षणमा यसको प्रयोगले कस्तो अनौठो तर गहिरो अर्थ दिन्छ होला।
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। घिउ हाम्रो संस्कृतिमा खालि एउटा खानेकुरा मात्रै होइन नि, यसको त ठूलो सांस्कृतिक र धार्मिक महत्त्व छ। यसलाई पवित्र मानिन्छ, यज्ञमा होमिन्छ, देवतालाई चढाइन्छ, आयुर्वेदमा औषधि मानिन्छ, शरीर र मनलाई पोषण दिने तत्त्व मानिन्छ। यो स्निग्धता, शुद्धता, तेज, शुभताको प्रतीक हो।
उत्सर्जनसँग तुलना गर्नुको अर्थ के होला त? अलि विरोधाभास जस्तो लागेन?
यही नै यो रूपकको सबैभन्दा शक्तिशाली र सायद अलि क्रान्तिकारी पक्ष हो कि कविताले चरम यौनिक आनन्द र त्यसको भौतिक परिणाम मतलब उत्सर्जनलाई घिउसँग तुलना गरेर त्यसलाई अपवित्र वा लाज मान्नुपर्ने वा लुकाउनु गर्ने कुराको श्रेणीबाट माथि उठाएको छ जस्तो लाग्छ।
ए।
यसले त्यो अनुभवलाई शुद्धता, पोषण र पूर्णताको अर्थ दिएको छ। घिउ जस्तै पोखिनुमा तरलता र फैलावटको भाव छ, तर त्यो पानी जस्तो पातलो होइन, घिउ जस्तो बाक्लो, पौष्टिक, मूल्यवान छ।
अनि ओछ्यानभरि पोखिनुले?
त्यसले अनुभवको व्यापकता, त्यसले ढाकेको सम्पूर्णता र त्यो चरम सन्तुष्टिको अवस्थालाई संकेत गर्छ। यो केवल एक क्षणिक स्खलन होइन, यो त सम्पूर्ण अस्तित्वमा फैलिएको परिपूर्णता हो जस्तो।
अनि त्यसमाथि फेरि सुगन्धित विशेषण थपिएको छ। सुगन्धित घिउ। यसले त अर्थलाई झनै फरक मोड दियो नि, होइन र?
एकदम। सुगन्धित शब्दले यो रूपकलाई अर्को तहमा पुर्याउँछ। सामान्यतया शारीरिक उत्सर्जनलाई कस्तो दुर्गन्ध वा अप्रियतासँग जोडेर हेरिन्छ नि समाजमा, संस्कृतिमा।
हो त।
तर यहाँ कविले त्यसलाई सुगन्धित भनेकी छिन्। यसले घिउको त्यो सकारात्मक गुण, पवित्रता, पोषणलाई त समेट्छ नै, सँगसँगै अनुभवको सौन्दर्य, आकर्षण र सुखद पक्षलाई पनि जोड दिन्छ। यसले शारीरिक तरल पदार्थबारे समाजमा भएको त्यो घृणा वा सङ्कोचको धारणालाई सिधै चुनौती दिन्छ।
ए, हो नि।
यहाँ त्यो उत्सर्जन दुर्गन्धित होइन, सुगन्धित छ, मतलब आकर्षण, मनमोहक, सकारात्मक। यो केवल शारीरिक क्रियाको परिणाम होइन, यो त चरम आनन्द र सन्तुष्टिको सुगन्धित अभिव्यक्ति हो।
यो त साँच्चै अप्रत्याशित र एकदमै शक्तिशाली प्रयोग रहेछ। यसले त शारीरिक अनुभवलाई लगभग आध्यात्मिक उचाइ दिए जस्तो पो सुनिन्छ त।
एकदम। यो रूपकले शारीरिक प्रेम र त्यसको चरम अनुभूतिलाई एक प्रकारको पवित्र अनुष्ठान वा आध्यात्मिक पूर्णताको नजिक पुर्याएको जस्तो देखिन्छ। यसले शरीर र आत्मा, भौतिक र आध्यात्मिक वा पवित्र र अपवित्र, सेक्रेड एन्ड प्रोफेन भन्छ नि, त्यसबीचको परम्परागत विभाजनलाई भत्काउने प्रयास गरेको छ जस्तो लाग्छ। यो रूपक मार्फत कविताले भन्न खोजेको के होला भने चरम शारीरिक अन्तरङ्गता पनि आफैमा एक पवित्र, पौष्टिक र सम्पूर्ण अनुभव हो, जसलाई घिउ जत्तिकै महत्व र सम्मान दिन सकिन्छ। यो निकै गहिरो र विचार गर्नुपर्ने साहित्यिक छनौट हो।
समग्रमा हेर्दाखेरि कविताको भाषा निकै प्रत्यक्ष छ, बोल्ड छ, शक्तिशाली छ। कुनै साहित्यिक लेपन वा घुमाउरो पारा छैन, अनुभवको केन्द्रमा सिधै प्रहार गर्छ। यो प्रत्यक्षता कतिपयलाई अलि असहज पनि लाग्न सक्छ होला, तर यसले कवितालाई अविस्मरणीय बनाएको छ।
हो, र साहित्यको काम सबै सहज बनाउनु मात्रै त होइन नि। कहिलेकाहीँ यथार्थको ऐना देखाएर, स्थापित धारणाहरूलाई चुनौती दिएर झकझकाउनु पनि हो। हाम्रो नेपाली साहित्यको परम्परामा श्रृङ्गार रस, प्रेमको वर्णन त प्रशस्तै पाइन्छ, तर यौनिकता र शारीरिकताको यति प्रत्यक्ष, यति नग्न र सङ्कोचहीन चित्रण चाहिँ तुलनात्मक रूपमा कमै होला।
होला है।
यस अर्थमा यो कविताले भाषा र विषयवस्तु दुवैमा एउटा सीमा तोड्ने वा कम्तीमा त्यसलाई अलि फराकिलो बनाउने प्रयास गरेको देखिन्छ। यो अनुभवको इमान्दार साक्षी बसेको छ, त्यसलाई कुनै नैतिक वा सामाजिक लेन्सबाट फिल्टर नगरिकन।
त्यसो भए यो सबैको मतलब के हो त? आजको हाम्रो यो विमर्शबाट के कुरा मुख्य रह्यो? हामीले के बुझ्यौं यो कविताबाट?
मलाई लाग्छ मुख्य कुरा के हो भने यो कविताले शब्दहरूको कति असाधारण शक्ति हुन्छ भन्ने देखाउँछ। यसले कसरी ध्वन्यात्मक बिम्बहरू, पच्याकपुचुक, कर्यापकुरूप, तीव्र र अर्थपूर्ण शारीरिक क्रियाहरू, तन्ना च्यात्ती, रनक रनक रङ्काएर अनि गहिरो भावनाहरू, कति मजा, मिठो मुस्कानलाई प्रयोग गर्छ।
अनि त्यो घिउको रूपक?
हो, अनि सबैभन्दा महत्त्वपूर्ण, सुगन्धित घिउ जस्तो सांस्कृतिक रूपले एकदमै भरिपूर्ण र शक्तिशाली रूपकको प्रयोग गरेर एउटा नितान्त व्यक्तिगत, अन्तरङ्ग र चरम अनुभवलाई पाठक वा श्रोता समक्ष जीवन्त र स्मरणीय बनाउँछ। यसले शारीरिकतालाई केवल जैविक क्रियाको रूपमा मात्र नभई गहिरो भावनात्मक र लगभग भनौँ न आध्यात्मिक अनुभवको माध्यमको रूपमा प्रस्तुत गर्छ।
साँच्चै नै यसले देखाउँछ कि कसरी प्रत्यक्ष र इमान्दार भाषाले अनुभवको सत्यतालाई समात्न सक्छ, चाहे त्यो सत्य जतिसुकै असहज किन नहोस्। र त्यो घिउको रूपक त साँच्चै दिमागमा बसिरहने खालको छ। अनि श्रोतालाई सोच्नको लागि एउटा विचार छोडेर जाउँ न त। घिउ जस्तो परम्परागत रूपमा पवित्र, शुभ र सांस्कृतिक धरोहर मानिने वस्तुलाई चरम यौनिक सन्तुष्टि र शारीरिक उत्सर्जनको वर्णन गर्न प्रयोग गरेर कविले प्रेम, शरीर, पवित्रता र अपवित्रता बीचको हाम्रो परम्परागत बुझाइलाई कसरी चुनौती दिइरहेकी होलान्?
यो महत्त्वपूर्ण प्रश्न हो। के यो शारीरिक अनुभव मार्फत नै एक किसिमको आध्यात्मिक पूर्णता वा सांस्कृतिक मान्यताहरूबाट मुक्तिको खोजी हो? यो प्रश्नमा मनन गर्दा कविताको अर्थ अझ गहिरो हुन सक्छ।
यो साँच्चै मननयोग्य प्रश्न हो। शब्दहरूले कसरी अमूर्त भावना र मूर्त शारीरिक संवेदनालाई एकैसाथ पाठक समक्ष पुर्याउन सक्छन् र कसरी परम्परागत प्रतीकहरूलाई नयाँ अर्थ दिन सक्छन् भन्ने यो कविता एउटा उत्कृष्ट उदाहरण हो। आजको यो गहिरो विमर्श यहीँ समाप्त हुन्छ।